संसद सचिवालयकै परिसरभित्र यो एक्सटेन्सन काउन्टर होइन, आज हामीले उद्घाटन गर्ने जुन अवसर दिनुभयो त्यसको लागि म राष्ट्रिय वाणिज्य बैंकलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो अर्थ समितिका सभापति कृष्ण दाहाल र म चाहिँ 48 सालमा नै सांसद थियौँ। वास्तवमा सरकारी 100% होइन, 100% सरकारी स्वामित्व रहेको, सेयर भएको, बडा अहिले राम्रो प्रफिटमा सबभन्दा राम्रो अघिल्लो पङ्क्तिमा रहेको बैंकको रूपमा नै हामीले यहाँ पाउँदा हामीलाई धेरै खुसी लागेको छ। राष्ट्रिय अर्थतन्त्रमा वाणिज्य बैंकको निकै ठुलो भूमिका छ। हाम्रो कार्यकारी अधिकृतलाई पनि खुसी व्यक्त गर्न चाहन्छु। एकदम द्रुत होस्। अनि मैले एटिएमबाट पैसा निकाल्ने एका जाति यहाँबाट निकालेँ, अलिक ढिलो हो। कार्यकारी अधिकृतलाई अलिक छिटो फास्ट निक्लिने व्यवस्था होस्, यो अनुरोध गर्न चाहन्छु।
हाम्रो सेवालाई अझ विशेष एउटा विशेष छिटो छरितो र स्तरीय बनाउने र कसरी चाहिँ रेस्पोन्स गर्ने भन्ने कुराहरू एउटा चुनौतीको स्थितिमा रहेको छ। र अहिले अब हामी जुन ढङ्गले एउटा चाहिँ नयाँ जनशक्तिहरू भित्राइरहेको छौँ र जुन हाम्रो टेक्नोलोजीमा हामीले परिवर्तन गरिरहेका छौँ, मलाई लाग्छ आगामी दिनमा करिब करिब 6 महिना पछाडि यस्ता खालका गुनासोहरू जुन खालको छ त्यो कुरालाई हामी पूर्णतः सम्बोधन गर्न सक्ने स्थितिमा छौँ र त्यो ढङ्गले योजना बनाएका छौँ। त्यसो भएको हुनाले हामीले हाम्रो सेवाको गुणस्तर बनाएर अगाडि जाने कुराहरू, वृद्धि गरेर जाने कुराहरू र हाम्रो सेवालाई अझ उन्नत बनाउने कुराहरूमा हाम्रो कार्यक्रमहरू रहेको र त्यसप्रति हामी प्रतिबद्ध रहेको कुराहरू पनि सम्माननीय सभामुख ज्यू लगायत सम्पूर्ण महानुभावहरू म हार्दिक निवेदन गर्न चाहन्छु।